अन्जिला चलचित्र सुपरहिट साबित भई अब ब्लकबस्टरको संहार पुगेको छ। चलचित्रको लगानी बुझिएमा आए अनुसार 1 करोड बराबरको लगानी भएको जानकारी प्राप्त भएको छ। धेरै संघर्षपछि राष्ट्रिय खेलाडी बन्न सफल भएका एन्जिलाको बायोपिक कथा भएकाले दयाहाङ जस्ता स्टार कलाकारले समेत सहयोग स्वरूप थोरै मात्र पारिश्रमिक लिएको चर्चामा रहेको छ भने 9 दिनसम्म आइपुग्दा चलचित्रले 7 करोड भन्दा माथिकै कलेक्सन गरिसकेको इस्टिमेट आँकडाले देखाउँदछ र यो चलचित्रले आज 10औं दिनमा पाइला टेकेको छ। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बाफू सुब्बाको बायोपिक कथामा बनेको चलचित्र अन्जिला लामो रेसको घोडा साबित भइसकेको छ। नयाँ चलचित्रहरू हलमा नआएसम्म यो चलचित्रको गति नरोकिने देखिरहेको छ। यतिखेर चलचित्र घरहरूमा हाउसफुलको व्यापार पकड कायम नै रहिरहेको छ। मिलन चाम्स निर्देशित चलचित्र अन्जिला फागु पूर्णिमा होलीको अवसर पारेर बिहिबारबाट प्रदर्शनमा आएको थियो। यो चलचित्रले आज बक्स अफिसमा 10औं दिनमा पाइला टेकेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बाफू सुब्बाले फुटबल खेलाडी बन्न गरेको संघर्षको कथामा आधारित फिल्म अन्जिलाको निर्माता भने प्रेम कुमार श्रेष्ठ हुन्। फिल्ममा एन्जिला सहित दयाहाङ राई, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, मौसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। एन्जिलाको फुटबलप्रतिको चाहना, घर बाहिर निस्कन गरेको संघर्षदेखि काठमाडौँ आएर राष्ट्रिय टिमको कप्तान बन्दासम्मको कथा फिल्ममा समावेश गरिएको छ। पूर्णबहादुरको सारङ्गीले रुवाएको दर्शक अहिले अन्जिला चलचित्रले रुवाइरहेका छन्। फिल्म हेर्न हलसम्म पुगेका दर्शकहरूको आँखा नरसाएको भने कसैको देखिँदैन। धेरैको जीवन संघर्ष एन्जिलाको कथासँग मिल्दोजुल्दो भएकाले पनि दर्शक भावुक भएको देखिन्छ। यो चलचित्रको राम्रो वर्ड माउथ भएकाले पनि हलसम्म अधिकांश दर्शक पुगेको देखिन्छ। अझै यो चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्ने देखिरहेको छ। पहिलो दिन चलचित्रको ओपनिङ कलेक्सन 35 लाख, दोस्रो दिन शुक्रबार 70 लाख, शनिबार तेस्रो दिन 1 करोड भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आइतबार यानि कि चौथो दिन 50 लाख, पाँचौं दिन 55 लाख, छैटौं दिन 60 लाख, त्यस्तै बुधबार 1 करोड भन्दा माथिकै व्यापार गरेको साथै आठौं दिन 50 लाख र नौं दिन यानि कि हिजो शुक्रबार 55 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो। आजको अकुपेन्सी कलेक्सनको कुरा गर्दा बिहानको सोहरूमा 20 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 50 देखि 60% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 80 देखि 90% सम्म अकुपेन्सी लिने देखिरहेको छ। त्यसैले इस्टिमेट अकुपेन्सी र डोर सेल टिकट बिक्रीको आँकडा हेर्दा अन्जिलाले आज पनि 60 लाखदेखि 70 लाख माथिकै कलेक्सन गर्ने अनुमान गरिएको छ। यसरी चलचित्रले आज सहित 10 दिनसम्म आइपुग्दा 7 करोडदेखि 7.5 करोड बराबरको कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। निर्माण पक्षबाट 3 दिनको 2 करोड 7 लाख कलेक्सन सार्वजनिक गरे यता भने बाँकी सार्वजनिक गरेका छैनन्। सार्वजनिक भएसँगै हामी जानकारी दिने नै छौं। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।